नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरू avenues.tv सहितमा पढ्न, लेख्न, पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामी पछिल्ला घटनाक्रमहरूमै कुराकानी गर्छौं। नेपाली काँग्रेस विभाजनको संघारमा पुगेको देखिएको छ। विशेष गरेर काँग्रेस सभापति शेरबहादुर देउवाको बहिर्गमनका सन्दर्भमा विशेष महाधिवेशन पक्ष र संस्थापन पक्ष बीचमा कुरा नमिलिरहेको बुझिएको छ। अब कतापट्टि जान्छ त नेपाली काँग्रेस? यदि विभाजन भयो भने यसले सिङ्गो देशको राजनीतिलाई के असर गर्छ? अर्कोतर्फ फागुन 21 मा सहभागी हुनका लागि थुप्रै नयाँ राजनीतिक दलहरू खुलेका छन्। एक किसिमले हेर्ने हो भने नयाँ राजनीतिक दल र पुराना बीचको भिडन्त भन्ने भाष्य तयार पारिएको छ। यसले राजनीतिलाई कता लैजान्छ र आगामी 5 वर्षको कार्यकाल कस्तो हुने सम्भावना छ? यी र अहिलेका यस्ता ज्वलन्त प्रश्नहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं, समीक्षा गर्छौं र विश्लेषण गर्छौं। र आज हामीसँग हुनुहुन्छ नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल न्यौपाने। उहाँ राजनीतिक विश्लेषकका रूपमा पनि परिचित हुनुहुन्छ। समसामयिक राजनीतिक विषयवस्तु, आर्थिक विषयवस्तु लगायतका राष्ट्रिय जीवनका महत्त्वपूर्ण सन्दर्भहरूमा उहाँले लेख्ने र बोल्ने काम गर्दै पनि आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले अहिलेको तातो विषय नेपाली काँग्रेसभित्र देखिएको विवाद र अब अहिले त विभाजनको सङ्घारमा देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ? जेनजी आन्दोलनसम्म हेर्ने हो भने लगभग सबै ठिकठाकै थियो, ठिकै ढङ्गले चलेको थियो। अब पार्टीभित्र विवाद हुने, बहस हुने, अन्तर्क्रिया हुने, मनमालिन्य हुने, मन बाज्ने कुरा त त्यो सामान्य भएको त्यो लोकतान्त्रिक प्रक्रियाकै एउटा अभिन्न अङ्गको रूपमा लियो। तर जेनजी आन्दोलन पश्चात 81 विशेष महाधिवेशन र नियमित महाधिवेशनलाई टेकेर अहिले दुई पक्ष भएको छ र दुवै पक्ष उस्तै दुईटा खम्बाको रूपमा उभिएको देखिएको छ। भोलि अब दुईटा पार्टी हुने हो कि भन्ने अहिलेसम्मको स्थितिमा देखिन्छ। यो कस्तो स्थिति हो, कसरी हेर्नु भएको छ यसलाई?
होइन, नेपाली काँग्रेस भन्ने चाहिँ स्वार्थहरुको समूह हो।
नेपाली काँग्रेस स्वार्थहरुको समूह,
एक्ज्याक्टली। त्यहाँ विभिन्न
यसका आधारहरू
स्वार्थ समूहहरू छन्। देउवाजीको आफ्नो स्वार्थ समूह छ,
शेखर कोइराला,
शेखर कोइरालाजीको आफ्नो स्वार्थ समूह छ, गगन विश्वजीहरूको अर्को स्वार्थ समूह छ र त्यो भित्र उपस्वार्थ समूहहरू पनि छन्। त्यो नेपाली काँग्रेसको ब्रोडर छाताभित्र होइन, यो विभिन्न स्वार्थ समूहहरूको घटक एउटा फेडरेसनको रूपमा नेपाली काँग्रेस रहेको छ। त्यसैले सरकार, काँग्रेस सरकारमा हुँदाखेरि सरकारमा जान नपाउने स्वार्थ समूह एक्टिभ हुन्छ र उसले विभिन्न किसिमको काम गर्छ, जसले त्यो सरकारलाई, उसले निर्माण गरेको सरकारलाई अप्ठ्यारो परिरहन्छ। जब सरकारबाट बाहिर हुन्छ हो, त्यस्तो अवस्थामा सत्ता, पार्टीको सत्तामा कसरी पुग्ने भनेर त्यो चलखेल भइ नै रहन्छ। यो अहिलेको चलखेल पनि पार्टीको सत्ताको क्याप्चरको लागि हो,
पार्टीको सत्ताको क्याप्चरको लागि।
एक्ज्याक्टली। अहिले सरकारमा त छैन नेपाली काँग्रेस, होइन? सरकार बाहिर भएको बेलामा यिनीहरूले काम अब त्यो सधैँ राजनीति गरिरहेको, बिहान बेलुका दिउँसो सुत्दाखेरि सधैँ राजनीति गरिरहेको त्यो एक्टिभिटी त नियन्त्रण त हुँदैन। त्यसैले पार्टीको सत्ता कसरी क्याप्चर गर्न सकिन्छ भन्ने खेल हो यो। त्यहाँ नीतिमा तात्विक परिवर्तन हुने होइन। नेपाली काँग्रेसको नीतिले, गलत नीतिको कारणले देश विकास हुन सकेन। नेपाली काँग्रेसको गलत नीतिको कारणले नेपाली जनताले दुःख पाए। नेपाली काँग्रेस पटक पटक सत्तामा बस्दाखेरि पनि रूपान्तरण गर्न सकेन। त्यसको विषयमा छलफल त कहाँ भएको छ र?
होइन, रूपान्तरणकै लागि भनेको छ नि त गगन विश्व समूहले।
गगनजीको होइन, त्यो त डकुमेन्टमा देखिनु पर्यो नि त। मुखले भन्ने हो भने त नेपाल एसियाली मापदण्डमा उहिले पुग्नु पर्थ्यो, होइन? नेपाल सिङ्गापुर भइसक्नु पर्थ्यो। मुखले भनेर त सिङ्गापुर पनि भएन, होइन? एसियाली मापदण्डमा पनि देश त पुगेन। नीतिमा देखिनु पर्यो। तपाईँले गगनजीको नीतिमा कहाँनिर रूपान्तरणको कुरो देख्नु भएको छ? चारचोटि प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री हुने ठाउँमा उहाँले दुईचोटि प्रधानमन्त्री हुन पाउने भनेर भन्नुभयो। चारचोटि सांसद, छचोटि, 10चोटि सांसद भएका ठाउँमा उहाँले चारचोटिसम्म सांसद हुन पाउने भनेर, त्यसले नीतिगत परिवर्तन गर्छ र?
चारचोटि सांसद हुने हो भने त गगनजीकै अवसर गयो त त्यसपछि त।
होइन? त्यसैले
उहाँ चार पटक त भइसक्नुभयो होइन?
मेबी अब त्यसैले मैले के भनेको छु भने नेपालको समस्या चाहिँ नीतिमा समस्या छ। तपाईँले जबसम्म नीतिमा रूपान्तरण गर्नुहुन्न, अब कहिले कहिले साथीहरू उमेर समूह खोज्छन्, काङ्ग्रेसभित्र जेनजी उमेर समूहका छन्, एमालेभित्र पनि छन्, त्यो त उमेर समूह न हो। जेनजी भने त उमेर समूह न हो। एउटा क्रोनोलोजिकल मान्छेको जीवनमा विभिन्न उमेर समूह हुन्छन्, क्रोनोलोजिकल एज जसलाई भन्छौँ हामी, त्यो एउटा क्रोनोलोजीमा विभिन्न पार्टीहरूमा त्यो एजका मान्छेहरू छन्। काङ्ग्रेसभित्र पनि जेनजी छन्। जेनजी ल्याउँदैमा हुन्छ त? नीतिमा परिवर्तन गर्नुहोस्। जेनजी उमेर समूहका प्रधानमन्त्री बनाइदिउँ न त, त्यसो भए नीति चाहिँ त्यही हुने हो भने त प्रधानमन्त्रीले केही गर्न सक्दैन। त्यसैले सवाल चारचोटि प्रधानमन्त्री हुने, दुईचोटि हुने, छचोटि हुने भन्ने होइन। नेपालमा एकचोटि मात्रै प्रधानमन्त्री भएका पनि त मान्छे छन् नि, होइन? जस्तै सुशीलजी, सुशील कोइराला एकचोटि मात्रै हुनुभयो, तर बेदाग प्रधानमन्त्रीबाट निस्किनुभयो। मनमोहनजी एकचोटि मात्रै प्रधानमन्त्री हुनुभयो, उहाँले प्याराडाइम सिफ्ट गर्न खोज्नुभयो। नेपालको इतिहासमा कुनै एउटा प्रधानमन्त्रीले नेपालको प्याराडाइम सिफ्ट गर्न खोजेको हो भने त्यो हो मनमोहन अधिकारी। उहाँले अलिकति सोसल सेक्युरिटीको जुन कन्सेप्ट नै थिएन नेपालमा, होइन? वृद्धहरूलाई पनि राज्यले हेर्नुपर्छ, बालबालिकालाई राज्यले हेर्नुपर्छ, अशक्तहरूलाई राज्यले हेर्नुपर्छ र तिनीहरूको पनि देश हो है भन्ने जुन एउटा माइन्डसेट, सोसल सेक्युरिटीलाई अलिकति नयाँ ट्रेन्डमा उहाँले लिएर जानुभयो। प्याराडाइम सिफ्ट, नीतिमा परिवर्तन भने त्यो हो, होइन? थोरै समय शासन गर्नुभयो राजा महेन्द्रले, त्यतिखेर पनि तपाईँको डेभलपमेन्टका एक्टिभिटिजहरू, उद्योग धन्दा कल कारखाना खोल्ने, सडकहरू बन्ने काम 10 वर्षमा, होइन? तत्कालीन राजा महेन्द्रको शासनले 10 वर्षमा केही रूपान्तरणकारी काम गर्यो। त्यतिखेर गर्यो जतिखेर टेक्नोलोजी थिएन, त्यतिखेर गर्यो जतिखेर कम्युनिकेसन थिएन। त्यस्तो अवस्थामा पनि नेपाललाई एउटा औद्योगिकरण गर्नको लागि, इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नको लागि राजा महेन्द्रले, तत्कालीन राजा महेन्द्रले अलिकति कन्ट्रिब्युसन गर्नुभएको छ। पृथ्वीनारायण शाहको अर्को किसिमको कन्ट्रिब्युसन छ। त्यसैले मैले के भन्ने गरेको छु भने नेपालमा मैले सम्झिनु पर्दाखेरि तिनवटा मान्छेको नाम मलाई रेस्पेक्टका साथ सम्झिन मन लाग्छ।
जस्तो
एउटा पृथ्वीनारायण शाह, राजा महेन्द्र र मनमोहन अधिकारी। यो तिनटाले देशलाई प्याराडाइम सिफ्ट गर्न खोज्नु भएको। अरू त सबै राजनीति हो, हेर्नुहोस्, सत्तामा जाने खेल, बाँकी सबै
होइन, अहिले नेपाली काँग्रेस पनि यतैतर्फ जान खोजेको होइन र? अहिले भएको यो झक्काझक्की, पार्टी नै विभाजनमा पुग्ने अवस्था त्यसैको लागि होइन?
होइन। पार्टी विभाजन
युवाहरूले विशेष महाधिवेशनपछि अहिले तपाईँले व्याख्या गर्नुभयो नि, नेपालमा राम्रा काम पनि भएका छन्, नेपालमा रूपान्तरण पनि भएका छन्, नेपालमा एक ठाउँबाट अर्को ठाउँमा नेपाललाई पुर्याउने कामहरू पनि भएका छन्।
हो
यहाँले तीनजना व्यक्तिको कुरा गर्नुभयो नि, गगन विश्वले त्यही गर्न खोजे होइन र?
होइन, त्यो नीतिमा देखिएन, नीतिमा देखिनुपर्छ। जस्तै तपाईँले नेपालको समस्या के हो त भन्दाखेरि हामीले हाम्रा उद्योग धन्दा कल कारखानाहरू चल्न सकेनन्, विश्वविद्यालय ताला लाग्छ। हामीले विश्वविद्यालयलाई कार्यकर्ता उत्पादन गर्ने थलो बनायौँ। गगन विश्वको नीतिमा विश्वविद्यालयलाई कार्यकर्ताबाट मुक्त गराउँछौँ भनेर भनेको छ। Let me know भने रहेछ भने भन्नुहोस् न मलाई, होइन? उद्योग धन्दा कल कारखाना चल्न सकेनन्, स्थापित हुन सकेनन्, भएका उद्योग कल कारखानाहरू होइन साउजीहरू रोएर देश छोडेर भाग्छन्। त्यसको निम्ति सबभन्दा बेसी त चन्दा, होइन, तिनका कार्यकर्ताहरूको दबाब, अनस्किल्ड मान्छेलाई राख्नुपर्ने, तिनका कार्यकर्ताहरूलाई पाल्नुपर्ने, चन्दा दिनुपर्ने, होइन, ट्याक्स तिर्नुपर्ने, कम्पिटेटिभ एडभान्टेज जुन हामीले लिन सक्नुपर्ने कुराहरू नपाउने, त्यो स्थितिमा नेपालका उद्योग धन्दाहरू बन्द भएका छन्।
त्यसमा सबभन्दा बढी रोल काङ्ग्रेस र एमालेकै कार्यकर्ताहरूको बढी रोल छ। उनीहरूले एक्सेसिभ पोलिटिकिङ, त्यो अर्गनाइजेसनमा जुन राजनीति गर्छन् त्यो राजनीतिले उद्योग धन्दा कल कारखाना चल्न सकेको छैन, उद्योगीहरू भाग्नुपर्ने स्थिति छ। त्यसलाई एड्रेस गरेको छ र? छैन नि,
अहिले एड्रेस गर्ने ठाउँमा पनि छैनन् नि।
होइन, त्यसलाई एड्रेस गरेको छैन नि त। त्यसैले सरोजी प्रश्न के हो भने भाषण गर्न कसले जान्दछ, बोल्न कसले धेरै जान्दछ, होइन, नसा फुट्ने गरी कराउन कसले जान्दछ, त्यो मात्रै बहादुरी होइन। तपाईँले शान्तपूर्वक ट्रान्सफर्मेसनका एजेन्डाहरू राख्नुभयो भने चाहिँ एउटा कुरो हुन सक्छ। होइन केवल अनुहार परिवर्तन गरेर, होइन, 80 वर्षको बुढाको ठाउँमा 50 वर्षको अर्को बुढो ल्याएर राखेर तपाईँले चेन्ज भयो भन्नुहुन्छ भने त मैले भन्नु त्यसमा केही छैन, मेरो त्यतापट्टि आग्रह पनि छैन।
अब युवाको मापदण्ड त 40 भनिन्छ, तर अब राजनीतिमा त 50लाई त युवा नै मानिँदैछ नि अहिलेसम्म हामी कहाँ।
होइन, यहाँ त जो सबै युवा नि, सबै युवा। अहिले जेनजीको प्रधानमन्त्री कति वर्षको हुनुहुन्छ? जेनजीको नेतृत्व गर्ने प्रधानमन्त्री कति वर्षको हुनुहुन्छ?
भनेपछि तपाईँ के कङ्ग्रेसको पार्टी सत्ता शेरबहादुर देउवाहरूबाट बाहिर जानु हुँदैन भन्ने पक्षमा हो?
होइन, त्यस्तो होइन। कुनै पार्टी सत्ता कतै गयो भने केही फरक पर्दैन भने मात्रै हो मैले। कुरा बुझ्नु भएन? चाहे त्यो सत्ता शेरबहादुरजीकोमा होस्, चाहे त्यो सत्ता
यो त अनि पोखरी जस्तै जम्ने कुरा भयो नि त, जो आए पनि केही फरक पर्दैन भन्ने कुरा त पोखरी जस्तो जम्ने कुरा भएन।
गगनजी
यो बग्नु त पर्यो होला नि त, बहेपछि त केही होला नि त।
होइन, बग्नलाई एउटा सम्भावना छ। बग्नलाई तपाईँले इन्डिभिजुअल फ्रिडम दिनु भने बग्छ, व्यक्तिगत स्वतन्त्रता, तपाईँले पार्टीमा प्रवेश गर्ने र पार्टीबाट निस्किने स्वतन्त्रता, जसलाई हामी व्यक्तिगत स्वतन्त्रता भनेर भन्छौँ। पार्टीहरूले काङ्ग्रेसभित्र पनि संशोधन हुन सक्छ, एमालेभित्र पनि संशोधन हुन सक्छ, यदि उनीहरू कार्यकर्तामा आधारित राजनीतिक दलबाट बाहिर निस्के भने। जस्तै तपाईँलाई काङ्ग्रेस हुन मन लाग्यो, आज पाउनुहुन्न नि, क्रियाशील सदस्यता लिनुपर्छ, त्यो नदिकन तपाईँले क्रियाशील सदस्यता पाउनुहुन्न। त्यसैले कसैको निगाहमा तपाईँले सदस्य हुन पाउनुहुन्छ। त्यसैले यो व्यक्तिगत स्वतन्त्रता राजनीतिक स्वतन्त्रता होइन। हामीले के भने हो भने एउटा सम्भावना हुन्छ, नयाँ होनहार मान्छे पनि काङ्ग्रेसभित्र प्रवेश गर्न पाउँछन्, एमालेभित्र प्रवेश गर्न पाउँछन्। त्यो पाउने वातावरण चाहिँ केपीजीले नभनिकन एमालेभित्र मान्छे कोही पस्न सक्दैन, विद्या भण्डारी त पस्न सक्नु भएन, अरूको कुरो छोड्नुहोस् न त, हो कि होइन? होइन, थुप्रै काङ्ग्रेसभित्र पसेर, किनकि काङ्ग्रेस त सङ्गठित र स्थापित शक्ति हो नि, त्यहाँ पसेर म राजनीतिमा परिवर्तन ल्याउँछु, देशलाई नयाँ दिशा दिन्छु भनेर भन्न सक्ने मान्छे अहिले काङ्ग्रेसभित्र प्रवेश गर्न सक्छ र सक्दैन नि। त्यसैले जुन देशमा इन्डिभिजुअल फ्रिडम छैन, व्यक्तिगत स्वतन्त्रता छैन, त्यो देशमा जम्ने नै हो। तपाईँले भने जस्तो राजनीति जमेरै बस्ने हो, त्यो आज मात्रै जमे होइन नि। र गगनजीहरू त्यही जमेको ठाउँमा हाम फाल्नु भएको हो, उहाँले त्यति मात्रै हो, उहाँले परिवर्तन गर्छु भन्ने।
त्यति मात्रै हो
गगनजी सभापति हुँदैमा के चाहिँ परिवर्तन आउँछ?
होइन, बाँध फुटाएर बग्न खोज्नु भएको होइन,
होइन, एकदमै होइन। त्यो ढुक्क हुनुहोस्, जनता यो भ्रमबाट मुक्त भए हुन्छ। नेपालको मिडिया पनि त्यस्तै छ नि त, दुई दिन उचालिदिने होइन, बुइ बुइ पारिदिने, त्यसमा कहिल्यै पनि नेपालको मिडियाले पनि त डिस्कसन गरेन नि। देउवाभन्दा तपाईँ कुन मानेमा ठिक हुनुहुन्छ? खालि कम उमेर भएको कारणले म ठिक भन्ने हो भने त होइन, गाईको बाछो पनि त युवा नै हुन्छ नि, भैँसीको बाछो पनि गाई होइन युवा नै हुन्छ। प्रत्येक चिज युवा त हुन्छ नि, त्यो त जन्मेको हरेक चिज बच्चा हुन्छ, युवा हुन्छ, बुढो हुन्छ, त्यो त स्वाभाविकै हो नि। यदि त्यही मात्रै भन्ने हो भने एउटा कुरो, नत्र भने what is the difference between Mister Deuba and Mister Gagan Thapa? केले भिन्नता ल्याउने हो? ऊ देउबा भएको कारणले, ऊ थापा भएको कारणले भिन्नता हो भने अलग कुरा भयो, उमेर डिफ्रेन्स छ त्यसैले ऊ चाहिँ ठिक छ भन्ने भने अलग कुरा भयो। तर नीतिमा के परिवर्तन आउँछ? पोलिसी डिफ्रेन्स के हो? सवाल त्यो हो। विद्रोह गर्ने जहाँसम्म कुरो छ, यो बडो महत्त्वपूर्ण कुरो हो। विद्रोहको जहाँ कुरो छ, उहाँले हामीले विद्रोह गर्यौँ भन्नुभएको छ। आज नेपालको प्रत्येक नागरिक विद्रोही छ, गगनजीहरू मात्रै होइन, विश्वजीहरू मात्रै होइन, नेपालको प्रत्येक नागरिक विद्रोही छ, प्रत्येक नागरिक हिंसात्मक छ, प्रत्येक नागरिकले हेटको स्पिच दिन्छ, घृणाको भाषा बुझ्छ उसले, र प्रत्येक नागरिक नेपालको सन्दर्भमा ऊ मोरल्ली यहाँ एक्जिस्ट गर्नै सक्दैन। नैतिक रूपमा नेपालमा एउटा मान्छे पनि आफ्नो खुट्टामा उभिएर बाँच्न सक्ने स्थिति नेपालमा छैन,
नैतिक भएर बाँच्न सकिँदैन।
सकिँदैन।
तिमीलाई बाँच्नु छ, एक्ज्याक्टली तिमीलाई बाँच्नु छ, तिमी अनैतिक भएरै बाँच्छौ नेपालमा।
त गम्भीर स्थिति भयो त त्यसो भए त।
त्यसैले नेपालीहरूको अहिलेको चरित्र, अहिलेको साइकोलोजी भनेको विद्रोहको साइकोलोजी हो, रिबेलियस साइकोलोजी हो यो।
उसो भए त गगन विश्वले चाहेर मात्रै यो भएको रहन्छ नि, होइन? यो समाजले त्यतातर्फ
एक्ज्याक्टली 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 विद्रोहको राजनीति, विद्रोह गर्न चाहिँ त्यसको निम्ति फ्युलिङ।
बगायो, त्यतातर्फ डोर्यायो।
नेपाल असाध्यै राम्रो देश हो, विद्रोहको निम्तिको देश हो यो। यहाँको प्रत्येक घर, परिवार, समाज, प्रत्येक नागरिक विद्रोही छ, डिसरेस्पेक्ट गर्छ अर्कालाई, अर्कालाई तानेर आफू अगाडि बढ्न खोज्छ। यो समाजको चरित्र हो।
यो मलजल चाहिँ कहाँबाट भएको हो?
यो
नेपालको माटो हावापानीमै त यो गुण होइन होला। त प्राकृतिक रूपले पनि सुन्दर छ, उर्वर भूमि छ, अझ देवभूमि भनिन्छ,
once upon a time in the history.
यति उचाइका हिमाल छन्। अहिले तपाईँले भने व्याख्या गरेको जस्तो चिजलाई मलजल गर्ने माटो हावापानी त यो होइन जस्तो लाग्छ प्राकृतिक रूपमा सामान्य ढङ्गले हेर्दाखेरि। यसको मलजल चाहिँ कहाँबाट भइरह्यो? यो राजनीतिले गरे हो कि अथवा अरू केही चिजले?
मलाई अहिले ती थुप्रै रिजनहरू तपाईँले भनेको प्रश्नमा निकै गहनता छ। यसको कारण चाहिँ के हो त, जसले नेपालीलाई फ्युलिङ यो विद्रोहतिरको रिबेलियस माइन्डसेट किन तयार गर्यो त भन्दाखेरि त्यसका थुप्रै कारणहरू छन्। मैले पनि यो विषयमा अलिकति चिन्तन अध्ययन गरेँ, केही रिसर्चबाट केही फाइन्डिङ्सहरू भएका छन्। त्यो मध्ये तपाईँसँग म एउटा कुरो आज सेयर गर्छु है।
अवश्य अवश्य।
त्यो के हो भने नेपालको एजुकेसन,
शिक्षा,
शिक्षा, बालक बिउ त्यहाँ रहेछ, त्यो थुप्रै मध्ये एउटा है।
यसको बिउ चाहिँ यहाँ छ।
किन नेपालीहरू विद्रोही भए? अर्कालाई डिसरेस्पेक्ट गर्छन्, खुट्टा तान्छन्, आफू मात्रै बढ्न खोज्छन्, अनेक किसिमले अनैतिक किसिमले नाक कान सबै काटेर भए पनि आफ्नो सेल्फिसनेस किन पुरा गर्छन्? किन यो साइकोलोजीको बिल्डअप हो? आज नेपाली समाज किन यसरी विशृङ्खलित भयो भनेर बडो मैले पनि तपाईँले सोचेको जस्तै पटक पटक सोचेँ र केही फाइन्डिङ भएको छ। त्यो मध्ये म एउटा कुरा यहाँलाई के सेयर गर्छु भने शिक्षा। 3 वर्षको उमेरमा नेपालमा सामान्यतया बच्चाहरू स्कुल जाँदा रहेछन् 3-4 वर्षमा। हाम्रो पालामा त हामी 6 वर्षमा गएको हो स्कुल
अझ 2.5 वर्षमै पनि किड्स स्कुलहरूमा लैजाने चलन छ।
है। अनि त्यो पिट्दै पिट्दै शिक्षकले 2-3 वर्षमा विद्यार्थीलाई विद्रोही भावना, 3 वर्षको बच्चाले आमा बात चिन्छ मजासँग, के ठिक के बेठिक भन्ने पनि थाहा पाउँछ उसको त्यो माइनर माइन्डले। त्यो के ठिक के बेठिक भन्ने कुरो 3 वर्षदेखि उसले आइडेन्टिफाई गर्छ। जेन्डरको आइडेन्टिटी पनि हुन्छ, म पुरुष हुँ म महिला हुँ भन्ने आइडेन्टिटी पनि उसलाई हुन्छ। 3 वर्षदेखि ऊ कम्प्लिट क्लियर पिक्चर, दुनियाँको बारेमा क्लियर पिक्चर राख्न सक्ने हुन्छ। शिक्षकले कोठामा लगेर थुनेको, शिक्षकले पिटेको, बाले पिटेको, आमाले पिटेको, स्कुल जा भनेको, ब्याग बोकाइदिएको, अनि प्रत्येकचोटि उसले विद्रोह गर्नु परेको र स्कुललाई उसले एउटा जेल देखेको, किनकि होमवर्क गरेको छैन, होइन, बिहानै उठ्नु जुरुक्क उठ्नु परेको छ, सुत्न पाएको छैन, टङटङ्ग्याउँदै पेटभरि खान पाएको छैन, ल र बा आमाले स्कुलमा थन्क्याइदिएको, गाडीमा लोड गरिदिएको, अनि त्यहाँ रिसिभ गर्नेले रिसिभ गरेर दिनभरि त्यही शिक्षकसँग त्यही अनेक किसिमले, कतिपय कुखुरा बनेको, कहिले कहिले के बनेको, त्यो दृश्य उसको माइन्डमा इन्सेट भइरहँदो रहेछ। र बढ्दै जाँदाखेरि ऊ विद्रोही हुँदै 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 गयो। र आज तपाईँको 18 वर्षको पुगेको एउटा नागरिक तपाईँले विद्रोही भावनाबाट मुक्त भएको पाउनुहुन्न। त्यसैले मैले के भनेको छु भने यसको समाधानको निकाय के अवसर के हुन्छ त, समाधान चाहिँ के हुन्छ त? त्यो विद्रोह त 3 वर्षदेखि हामीले हाम्रो घरको वातावरणले पनि बनाइदियौँ। पिटपिट हिटिङ बिटिङ त हामी गर्छौँ बच्चाहरूलाई, बाआमाले घरमा, स्कुलमा हिटिङ बिटिङ हुन्छ, डिसरेस्पेक्ट हुन्छ, होइन?
खाने ठाउँमा पनि पार्टीहरूमा बच्चाहरूको निम्ति खानको लागि उपयुक्त फुडहरू हुँदैन, सबै एडल्टको लागि फुडहरू हुन्छ। कतै बच्चाहरू पार्टीमा जान्छन् भने त्यो सबै सुविधा एडल्टको लागि एड्रेस गरे हुन्छ, वृद्ध र बच्चाहरूको लागि चाहिँ को लागि फुड त हुँदैन, उसले त्यो एडल्टकै फुड खानुपर्छ। प्रत्येक ठाउँमा ऊ प्रताडित हुने संस्कार, खास गरिकन यो साउथ एसियामा, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, यो साउथ एसियामा चाहिँ बच्चा टर्चरबाट आउँदो रहेछ, बुलीबाट आउँदो रहेछ। त्यसले 18 वर्षसम्ममा उसमा कम्प्लिट विद्रोहको भावना आइसक्दो रहेछ र यो विद्रोहबाट, यो विद्रोही भावनालाई नियन्त्रण गर्नको लागि अथवा यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले स्कुलिङ सिस्टममा हामीले बदल्नु पर्ने रहेछ। त्यसैले मैले अहिले के फाइन्डिङ, मेरो रिसर्चले के भन्छ भने हामी होम स्कुलिङको सुरुवात गरौँ। एउटा एउटा यो बाटो हुनसक्छ। जुन बच्चा स्कुल जबरजस्ती जान चाहँदैन, होइन, जुन बच्चाले स्कुलमा प्रताडना भोग्नु पर्यो, टर्चर, टिरनी, होइन, एउटा टाइरेन्ट बिहेभियर जो उसले फेस गरिरहनु पर्छ। एउटै मान्छे गलत भयो भने गलत काम गर्नलाई, समाजलाई विध्वंस गर्नलाई एउटा मान्छे काफी हुन्छ, धेरै मान्छे चाहिने होइन। यहाँ त घर घरमै बम बने, घर घरमा हामीले बम तयार गरेर राख्यौँ। 18 वर्ष 19 वर्षसम्ममा पूर्ण विस्फोट हुने बम बनिसक्छ ऊ विद्रोहको। एकातिर अभाव देखेको छ उसले, लाउन खान पाएको छैन, दुनियाँले सुविधा लिइरहेछ त्यो देख्छ, अर्कोतर्फ उसले प्रेसर भोगिरहनु पर्यो। त्यसैले यो एउटा माइन्डसेट, विद्रोहको माइन्डसेटलाई हामीले मिनिमाइज गर्नलाई मैले एउटा प्रस्ताव के गरेको छु भने समाजसँग होम स्कुलिङको सुरुवात गरौँ।
होम स्कुलिङ, घरमै स्कुल
होम स्कुलिङ एक्ज्याक्टली
पढाउने कसले? छुट्टै शिक्षक राख्नु पर्यो, त्यसको व्यवस्थापन फेरि आर्थिक पाटो छुट्टै होला।
होइन, शिक्षक त एक्ज्याक्टली यो त गभर्मेन्टले गरेकै छ नि। जुन बच्चा स्कुलमा जान चाहँदैन त्यो बच्चाको एजुकेसनलाई अथेन्टिसाइज गर्नु पर्यो। फेरि उसले पनि एसई दिनु पर्ला, उसले पनि +2 गर्नुपर्छ, होइन? त्यसैले एजुकेसन सिस्टममा हामीले ओभरहाउल नगरिकन हामीले यो विद्रोहको भावनाबाट मान्छेलाई जोगाउन सक्दैनौँ। र अहिलेको जुन पुस्ता छ त्यो त विद्रोही छ, आउँदो पुस्ता 3 वर्षको बच्चा पनि फेरि विद्रोही हुने भयो। त्यसैले हामीले होम स्कुलिङको सुरुवात गरौँ, एउटा उपाय त्यो हुन सक्छ। अर्को एउटा स्कुलसँग सम्बन्धित कुरो, क्लासरुमहरू साना पारिदिउँ। यत्रो यत्रो ठुलो क्लासरुम साइज छ, एउटा शिक्षकले 50 जना, 100 जना, 300 जना, 400 जनालाई पढाउँछ र अनिखेरि होमवर्क दिन्छ, होइन? एउटा शिक्षकले, तपाईँले एउटा शिक्षकले 40-45 मिनटमा कतिजनालाई गभर्न गर्न सक्छ? त्यसैले हामीले अहिले के भनेका छौँ भने स्कुलको साइजलाई, क्लासरुमका साइज सानो पारिदिउँ। एउटा शिक्षकले 5 जनालाई पढाउन सक्ने, 10 जनालाई कतिलाई पढाउन सक्ने, 20 जनालाई कतिमा पढाउन सक्ने हो? हामीले त्यसो गऱ्यौँ भनेदेखि, क्लासरुमको साइजलाई सानो पार्यौँ भनेदेखि टिचर र स्टुडेन्टको बिचमा फ्रेन्डली रिलेसन हुनसक्छ, एउटा वार्म रिलेसन, हस्पिटेबल रिलेसन हुनसक्छ र त्यो रिलेसनले उसलाई विद्रोही भावनाबाट जोगाउन सक्छ भनेर क्लासरुमको साइजलाई सानो पार्ने प्रस्ताव गरेको छु मैले। एउटा होम स्कुलिङ र अर्को क्लासरुमको साइज, यसलाई कम गरिदिनु भने एउटा अब आउँदो जेनेरेसन भनौँ न, अहिले 3 वर्षको 2 वर्षको बच्चा जो बा आमाले तङतङ्ग्याउँदै स्कुलमा पठाउँछन्, त्यो मान्छे प्रत्येक नागरिक बाको अनुहार हेर्नै चाहँदैन अहिले बच्चाले, आमाको अनुहार हेर्न चाहँदैन र छिटो छिटो विदेश भाग्ने, हत्तपत्त 18 वर्ष पुगेपछि पासपोर्ट बनाउनु दौडिहाल्छ। किन यस्तो भयो त भन्दाखेरि उसको त्यो सानोको जुन साइकोलोजी छ, चाइल्ड साइकोलोजी, त्यो साइकोलोजीले उसलाई नेपालमा म एडजस्ट हुन्छु, नेपालमा म गरेर खान सक्छु, नेपालमा मेरो लाइफ छ भन्ने कुरो उसले बुझ्न सकेन। र बा आमाले, समाजले एउटा बच्चालाई पोसेसन सम्झ्यो, यो त मेरो पोसेसन हो, मेरो सम्पत्ति हो, मैले लगानी गरेको छु यसमा, यत्रो पढाएको छु, यसलाई फी तिरेको छु, मेरो लगानी हो, यो माथि इन्भेस्टमेन्ट सम्झ्यो बा आमाले। बा आमा इन्भेस्टर होइन बच्चाहरूको निम्ति, हामीले त्यतापट्टि ध्यान नै दिएनौँ। त्यसैले नागरिक अहिले विद्रोही भएको छ, रिबेलियस भएको छ र त्यसको कन्टिन्युटी हो गगन, त्यसकै प्रोडक्ट हो गगन र विश्वप्रकाश।
भनेपछि गगन र विश्वप्रकाशले पनि पार्टी सत्ताकै लागि यति गरे हुन्, त्योभन्दा बढी केही पनि होइन।
एकदम के पनि होइन, के पनि होइन। र म तपाईँलाई अघि नै एउटा भन्दै थिएँ, अहिले भइरहेको जुन विद्रोही जुन जमात छ, विद्रोहको लागि तयार भएको जमात, ढुङ्गा हान्ने, आगो लाउँदै हिँड्ने, क्रुएल्टी जुन लेभलको क्रुएल्टी नेपाली समाजमा हुँदै आएको छ, भइरहेको छ अहिले, त्यसलाई मिनिमाइज गर्नको लागि तपाईँले एउटा काम गर्नुभयो भने त्यो मिनिमाइज हुन सक्छ। त्यो हो उसलाई दिने, दिने, तपाईँ सबै चिज दिने
जिम्मेवारी दिने अनि बर्बाद हुँदैन त्यसबाट त झन्।
होइन, त्यसले निर्माण गर्छ। जस्तै तपाईँ म व्यापार गर्छु भन्नुहुन्छ, नेपालीसँग पैसा छैन। हिजो अस्ति एउटा डाटा आयो, लगभग 22 देखि 25% नेपाली गरिबीको चरम रेखा, चरम गरिबीको रेखामुनि छन्। एक्सट्रिम पोभर्टी भन्छौँ हामी। 25% नेपाली एक्सट्रिम पोभर्टीमा छन्। तिनको खाने ठेगान छैन, लाउने चिज छैन, तिनीहरूसँग जाडो महिनामा लगाउने घरको छत छैन, होइन, पानी चुइन्छ, तिनको बस्ने ठेगान छैन, तिनीसँग ल्यान्ड छैन, ती होमलेस छन्, ती ल्यान्डलेस छन्, जबलेस छन्, नो वर्क they have, के पनि छैन नि उनीहरूसँग। यस्ता मान्छे 25% छन् भनेर नेपाल सरकारको स्ट्याटिस्टिक्सले हिजो अस्ति भन्दै थियो। यसले के देखाउ, झन्डै 75 लाख।
भनेपछि झन्डै 75 लाख।
हामीले भन्दै आएको कुरो के हो भने त्यो 75 लाखलाई दिउँ हामी, के दिन सकिन्छ? उसलाई खेतीपाती गर्छ, खेतीपाती गर्ने जमिन दिउँ, उसकै नाउँमा दिउँ, 10 वर्ष काम गर तिम्रो हुन्छ। तिनको त्यो 75 लाखका जुन बच्चा बच्ची छन् देशप्रति सकारात्मक हुन थाल्छन्। यदि तिनले खेती गर्न पाए भने, होइन, यदि तिनले हलो जोत्न खोजेका छन्, कृषिमा आधारित हाम्रो जुन अग्रेरियन जुन सोसाइटी छ, यो सोसाइटीले कृषि गर्न खोज्यो, हामीले कृषि जमिन त दिएनौँ नि उसलाई, होइन। त्यो एउटा ग्रुप जसले उद्योगमा काम गर्न खोज्यो, हामीले यहाँ उद्योग स्थापित नै गर्न सकेनौँ। त्यसैले हामीले अहिले के भनेका छौँ भने त्यो एउटा जमातलाई दिने काम गरौँ, जमिन चाहिन्छ जमिन दिउँ उसलाई, किनकि हामीसँग असाध्यै धेरै जमिन छ, हामीसँग 3 करोड पपुलेसन हो। नेपालको साइज र बङ्गलादेशको साइज एउटै हो, तर बङ्गलादेशले 21 करोड मान्छे पाल्न सक्छ एट अ टाइम। नेपालमा जम्मा 3 करोड, त्यसमा पनि 1 करोड त बाहिर छन्। यत्रो सानो देश, यत्रो कम पपुलेसन भएको ठाउँ, यत्रो ठुलो छ हाम्रो देश,
हामीसँग पहाड हिमाल भयो नि त धेरै।
होइन। पहाड हिमालमा पनि त खेतीपाती हुन्छ नि, तपाईँ हामी पहाडबाट आएका होइनौँ र, खेतीपाती त्यहाँ पनि हुन्छ, होइन, नहुने होइन।
हवस्,
अन्न उत्पादन त्यहाँ पनि हुन्छ, कृषि कर्म त्यहाँ पनि हुन्छ, सबै चिज हुन्छ त्यहाँ, केही चिजको कमी छैन। त्यसैले हामीले के भन्यौँ भने अहिले यो विद्रोहलाई मिनिमाइज गर्नको लागि हामी जनताले मागेको कुरो दिने हो। ब्याङ्कमा लोन लिन जान्छ मान्छे, ब्याङ्कले लोन दिँदैन, के गर्छ ऊ? राष्ट्र ब्याङ्कमा गएर पैसा थन्किन्छ। आजको दिनमा तपाईँलाई मैले हिजो एउटा डाटा हेर्दै थिएँ, 12 खर्बभन्दा बेसी रुपियाँ लिक्विडिटी, लोनेबल लिक्विडिटी, लोन दिन सकिने त्यो पैसा डिपोजिट भएर बसेको छ। महिनौ राख्छ राष्ट्र ब्याङ्कले डिपोजिट गरेर त्यो पैसा। हामीले के भन्यौँ भने तिमी पैसा डिपोजिट गरेर किन बस्छौ? पैसा त डिपोजिट गर्ने चिजै हो नि, त्यो त मुभमेन्ट गर्ने चिज हो, त्यसको भ्यालु बढ्नलाई त मुभमेन्ट हुनु पर्यो, देऊ न जनतालाई। तर हाम्रो पोलिसीले के भन्यो, तिमीले घर राख, कोल्याटर नभइकन दिन्न, त्यो पनि बाटो भएको चाहिन्छ, त्यो पनि 25% मात्रै पाउँछौ, होइन। पहाडका कुनै जग्गाको मूल्याङ्कन हुँदैन, उसले वस्तुभाउ पालेको छ त्यसको मूल्याङ्कन हुँदैन, कमसेकम सबै चिज मूल्याङ्कन गरेर पैसा देऊ। त्यसले इन्डस्ट्री केही, कसैले चिया पसल राख्ला, कसैले के गर्ला, कसैले के गर्ला, ऊ इङ्गेज हुन्छ र राज्यले मलाई केही गरौ भन्छ। त्यसैले मैले के भनेको छु भने 18 वर्षभन्दा माथिका मान्छेहरू जो विद्रोहले पूर्ण रूपमा विस्फोट हुने बम घर घरमा जो तयार भएको छ, होइन, मानव बम हो, त्यो बमलाई निस्तेज गर्नको लागि उसलाई इङ्गेज गरौँ र ऊ कोही उद्योगमा इङ्गेज होला, कोही व्यवसायमा इङ्गेज होला, कोही जबमा इङ्गेज होला, त्यसलाई इङ्गेज गराऊ। उसले मागेको कुरो दिने हो भने कमसेकम नेपाली जनता चाहिँ मेमोरी कम भएको हुनाले नेपाली जनताको मेमोरी पावर कम, होइन, कम मेमोरी पावर नेपालमा स्ट्रेसले गर्दाखेरि मानसिक तनावले मेमोरी पावर मान्छेको घट्छ, होइन।
हामी फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल न्यौपाने। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी पछिल्ला राजनीतिक घटनाक्रम र यसले सबै क्षेत्रहरूमा पारेको प्रभावका का विषयमा हामी कुराकानी गरिरहेका छौँ। नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल न्यौपाने हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अघि यहाँले नेपालमा विद्रोह किन भयो भनेको सृजनात्मक विद्रोह भन्दा पनि ध्वंसात्मक अथवा सत्ता र शक्ति हत्याउने प्रकृतिको विद्रोह मात्रै भयो यहाँले भन्नुभयो। त्यसको कारण बताउनुभयो र त्यसको समाधान पनि यहाँले छोटकरी रूपमा बताउनुभयो। भनेपछि अहिले जुन गगन विश्वले जुन विद्रोह गरेका छन् पार्टीभित्र, त्यसले तपाईँले भनेका कुराहरूलाई सम्बोधन गर्न सक्दैन, त्यो सक्षम छैन, त्यो उचाइमा छैन यो विद्रोह, यो सृजनात्मक विद्रोह होइन यो।
मैले एकदमै बडो राम्रो शब्द प्रयोग गर्नुभयो। यो सृजनात्मक विद्रोह भइदिएको भए हुन्थ्यो। सृजनात्मक हुनलाई तपाईँले जनताले दुःख पाएका छन्, सही हो त्यो। मैले अघि नै भनेका केही कुराहरू मैले सामान्य किसिमले उठाएँ होइन। अब किसानले मल पाएको छैन होइन, गगन विश्वले मल दिने कसरी भनेर आएको छ कतै? अब मलाई भन्लान् त्यो त
होइन, अहिले त मैले यहाँ एउटा जिज्ञासा राखेँ यहाँसँग, अहिले त उनीहरू त पार्टी व्यवस्थापनमै छन् नि त, अहिले यी सबै कुराहरू आउने समय भएको छ र।
होइन, होइन, नीतिमा त आउनु पर्यो नि त। उहाँलाई किन सभापति बनाउने त? काङ्ग्रेसले गगनजीलाई किन सभापति बनाउने? परम्पराको निरन्तरता हो भने देउबाजी उठ्दिन भनिसक्नु भएको छ। नियमित महाधिवेशन पनि उहाँहरूले आफैले तोक्नु भएको छ, त्यसमा गए भइहाल्यो होइन। विद्रोह नै गर्ने हो भने त नीतिमा विद्रोह हुनु पर्यो नि त। काङ्ग्रेसले मल दिन सकेन जनतालाई, मल दिने चाहिँ यो तरिका हो है भनेर गगनजीले भन्नु पर्यो नि त, होइन र? हो नि। उद्योगधन्दा कल कारखाना खोल्न सकेनन्, यो तरिकाले खुल्छन् है भनेर भन्नु पर्यो नि त। रोजगारी प्राप्त गरेका छैनन् नेपालीहरूले, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी सबै परेका छन् नि त, सबै पीडित छन् नि त। हामी त नेपालीहरू त सबै पीडित हुन्। हेर्नुहोस् यहाँ कोही होइन, ह्यान्डफुल मान्छे केहीले लुटपाट गरेर अलिअलि कमाएका मात्रै हुन्, बाँकी आम नेपाली पीडित नै छन्। यो पीडित नेपालीलाई यहाँनिर मलमपट्टि लगाउँछु, यसरी लगाउँछु भनेर तपाईँले गगन विश्वजीले कहाँनिर भन्नुभएको छ त? त्यो नभनिकन उहाँलाई हाल्ने भोट हाल्नुपर्ने किन? उहाँको युनिकनेस के हो? गगनजीको युनिकनेस के हो? केवल उमेर मात्रै हो? केवल भाषण गर्ने कला मात्रै हो? त्यसैलाई मान्ने हो भने होइन, स्कुलका विद्यार्थीहरूलाई भाषण कलामा त उनीहरू बच्चाहरू त कडा हुन्छन्, भाषण बोल्न त सक्छन्, बोलेर मात्रै हुने हो भने यो देश पहिल्यै बन्थ्यो। मदन भण्डारीजी धेरै बोल्नुहुन्थ्यो नि त, असाध्यै धेरै बोल्नुहुन्थ्यो होइन। उहाँको अनुयायीहरू सत्तामा त पटक पटक जानुभयो नि त। केपीजीलाई बोल्न कम आउँछ र? असाध्यै बोल्न जान्नुहुन्छ नि केपीजी, बोल्न जानेर त हुँदो रहन्छ नि त। मास भएर मात्रै पनि त हुँदो रहन्छ नि। एमाले र काङ्ग्रेसमा कति मास थियो जतिखेर संयुक्त सरकार थियो। त्यसैले सवाल यहाँ कति टाउका मसँग छन् भन्ने होइन, तपाईँको नीति के हो? मैले खालि एउटा इक्जाम्पल मात्रै दिइने, अघि नै मैले निवेदन गरेका थिएँ। जस्तै मल दिने नीति गगनजीको के हो? जनताले मल पाएका छैनन्, किसानहरूले इरिगेसन पाएका छैनन्, सुविधा त्यो सिँचाइ पाएका छैनन्। 20औं वर्षदेखि सिँचाइहरू अलपत्र परेका छन्, सिँचाइका कुलाहरू बनेका छैनन्। त्यो पाउने कसरी हो? गगनजीको प्रस्ताव के हो यसमा? किसानहरूले फार्मर्स स्कुल नेपालमा किसानहरूले कसरी फार्मिङ गर्ने टेक्नोलोजी छैन हामीसँग। त्यो टेक्नोलोजी किसान कसरी दिन्छ त? गगन विश्वको नीतिले कहाँनिर दिन्छ भनेर आउनु पर्दैन, त्यो चाहिँ कहाँनिर पिक्चर छ त? अब खालि तपाईँले यो सबै कुरो छोड्नुभयो, ल्याउलान् नि त पछि भन्नु भने त उदारको कुरो भयो।
अहिले अब संस्थापनसँगको वार्तामा विशेष महाधिवेशनलाई अपनत्व लिनुपर्ने, त्यसमा त झन्डै सहमति पनि भएको छ क्यारे। त्यसको देउवाको बहिर्गमन, देउवा चुनावमा उठ्न नपाउने अनि टिकटमा निश्चित प्रतिशत गगन विश्व पक्षले अथवा विशेष महाधिवेशन पक्षले प्राप्त गर्नुपर्ने भन्ने जुन बुँदाहरू राखिएको छ नि, यो के प्रकृति हो? तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
यो त यो चाहिँ जबरजस्तीको कुरा भयो होइन। मलाई काङ्ग्रेसको देउबाजी भए पनि गगनजी भए पनि होइन, मलाई म जस्ता आम नागरिकलाई यसले फरक पार्दैन होइन। किन फरक पार्दैन त भन्दाखेरि नीतिगत रूपमा देउबाजी र गगनजीमा फन्डामेन्टल डिफ्रेन्सेसहरू छैनन्। त्यसैले आम नागरिकलाई अथवा नेपाली काङ्ग्रेसको एउटा झुन्ड जुन छ त्यो झुन्डलाई उसले बेनिफिट दिन सक्ला, तर बाँकी कुरो त्यो झुन्डले बेनिफिट लिएला, कोही गगनजीको नजिक भएर लिएला, कोही शेरबहादुरजीको नजिक भएर लिया छन्, लिइरहेका छन्। तर तिमी राजनीति गर्न पाउँदैनौ भन्ने अधिकार चाहिँ गगनजीसँग छैन। कुरो त्यति हो। देउबाजीले त्यहाँका जनतालाई मोटिभेट गरन्जेल अथवा देउबाजीलाई भन्दा बेटर राजनीति गर्ने मान्छे डडेलधुरामा नआउन्जेल, अनि देउबाजीले नगरे कसले गर्ने त? त्यहाँ उनको भन्दा बेटर पोलिटिक्स गर्ने मान्छे जानु पर्यो नि त।
कोही कुनै क्षेत्रमा किन नउठ्ने भन्ने कुरा चाहिँ दुईटा ढङ्गले व्यवस्थित गर्न सकियो होइन। एउटा कि त्यहाँका जनताले हराउनु पर्यो, अर्को प्रतिनिधि चुन्न पर्यो, कि कानुनमै, निर्वाचन सम्बन्धी कानुनमै एकजना व्यक्ति एउटै निर्वाचन क्षेत्रमा अथवा नेपालभरमा जहाँ पनि 4 पटकभन्दा बढी उठ्न नपाउने।
एक्ज्याक्टली होइन।
यो 4 पटकको त हामी कहाँ छलफल बहस पनि भइरहेछ नि त। सांसद 4 पटक हुने, प्रधानमन्त्री 2 पटक हुने,
किन चार पटक हुने? प्रधानमन्त्री दुईचोटि चाहिँ किन हुने? एकचोटि मात्र किन नहुने अथवा पाँचचोटि हुने किन नपाउने? तर्क हुनु पर्दैन? किन हुने?
पुस्तान्तरण भएन भन्ने होला।
पुस्तान्तरणले कुनै मिनिङ राख्छ? यो नै गलत न्यारेटिभ हो, यो वामपन्थीहरूको न्यारेटिभ हो।
देउवा 5 पटक भएर पनि त केही भएन नि त्यसमा।
अनि एकचोटि उनले पनि त केही गरेका छैनन् नि,
अघि उदाहरण दिनुभयो त यहाँले, राम्रो उदाहरण दिनुभयो त।
होइन? तर कहिले कहिले एकचोटि उनले पनि गरेका छन्। त्यसैले कतिचोटि दोहोरिने। भारतमा नरेन्द्र मोदी तीनचोटि हुनुभयो, अनगोइङ छ अहिले, होइन? कतिपय देशमा दुईवटा कार्यकाल फिक्स गरेको छ। हामीले दुईवटा पनि भन्न सक्छौँ, एउटा पनि भन्न सक्छौँ, अथवा चारवटा पनि गर्न सकिन्छ। यदि देशलाई आवश्यकता पर्यो भने राम्रो मान्छे रहेछन् भने त, जसले सोसल ट्रान्सफर्मेसन गर्छ, इकोनोमिक ट्रान्सफर्मेसनका एजेन्डा लिएर आउँछ, उसले त 2-4 वर्ष 5-7 चोटि, 2-4 चोटि 8-10 वर्ष शासन गर्दा बिग्रिँदैन।
त्यस्तो भइदिएको भए त प्रश्नै उठ्दैन थियो नि।
तर
नरेन्द्र मोदीले भारतमा बहुमत ल्याएर, चाहे एकल होस् चाहे गठबन्धनबाट होस्, बहुमत ल्याएर उनी तेस्रो पटक तेस्रो कार्यकालमा प्रधानमन्त्री भइरहेका छन्।
हो,
त्यहाँ राजनीतिक स्थायित्व पनि छ, भारत हिजोको भन्दा अगाडि बढ्या पनि छ। यदि यस्तो भइदिएको थियो भने त हामी कहाँ पनि 2 पटक मात्रै हुने भन्ने प्रश्न उठ्दैन थियो होला। तर हामी कहाँ त बहुमत पनि छैन, केही पनि छैन।
अब यसो गरौँ न,
तेस्रो दलले यता मिलाएर उता मिलाएर पटक पटक प्रधानमन्त्री भएको छ, एउटा सरकार गिराएको छ, अर्को सरकार बनेको छ, आफू प्रधानमन्त्री भएको छ। यहाँसम्म कि एउटै संसदको 5 वर्ष कार्यकालमा एउटै दलका दुई दुईजना प्रधानमन्त्री पनि भए, एउटै दलका।
तपाईँलाई एउटा कुरा म भनौँ, होइन, त्यो चाहिँ पोलिटिकल कल्चरमा भर पर्छ।
अब यसले त यो प्रश्न उठाउने भयो नि त,
नेपालमा राजनीति गर्ने मान्छेको पोलिटिकल कल्चर छैन। किन छैन त भन्दाखेरि मिसलिड भएको समाज हो नेपाली समाज, मिसलिड, मिसगाइडेड हो, मिसइन्फर्मड समाज हो यो। उसले के खोज्यो? उमेर खोज्यो, महिला खोज्यो, जनजाति खोज्यो, दलित खोज्यो। दलित भएको कारणले राजनीति हुन्छ? जेनजी भएको कारणले राजनीति हुन्छ?
उनीहरूको राज्यमा पहुँच पनि त पुग्नु पर्यो होला नि।
होइन, पहुँच भने के हो? भयो त? अहिले पहुँच छ त? ब्याङ्कर्सहरूले युनिटी जस्तै आइएमई ग्रुप भनेर ग्लोबल ब्याङ्कको छ, पैसा जति सबै आइएमई ग्रुपले लिएर जान्छ विकासको। पहुँच भयो, आम नागरिकको पहुँच छ ग्लोबल आइएमई ब्याङ्कमा। प्रभु ब्याङ्क, प्रभु ग्रुप भन्ने छुट्टै छ, पैसा जति प्रभु ब्याङ्कको जनताले थुपारिदिन्छन्, राष्ट्र ब्याङ्कले पैसा दिन्छ, त्यो पैसा कहाँ जान्छ? प्रभु ग्रुप अफ इन्डस्ट्रिजमा जान्छ। भयो, एक्सिस छ त? के गर्नु पर्दो रहेछ? पोलिसी सिफ्ट गर्नु पर्यो परेन? तपाईँले कहाँनिर पोलिसी सिफ्ट गर्छु भन्नुभएको छ यहाँ, पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई भन्छु, भारतमा अल्पमतको सरकार हो अहिले, नरेन्द्र मोदीले चलाएको अल्पमतको सरकार हो, कोलिसन गभर्मेन्ट हो त्यहाँको, कोलिसन गभर्मेन्ट, बहुमत कसैको पनि छैन, पार्लियामेन्ट अल्पमतको पार्लियामेन्ट हो, गठबन्धनको सरकार हो।
गठबन्धनको भयो,
नेपालमा गठबन्धन नचल्ने होइन, कहिले प्रचण्डजी उहाँ भित्तामा पुग्नुहुन्छ, कहिले उता पुग्नुहुन्छ, यसरी जनता आतङ्कित पारेर उहाँले 2-3 वर्ष शासन गर्नुभयो, होइन होइन नेपालमा। तर भारतमा त आनन्दले त्यो गभर्मेन्ट चलेकै छ नि। किन त्यो गभर्मेन्ट चल्यो भन्दाखेरि भारतमा पोलिटिकल कल्चर छ, मल्टिपार्टी डेमोक्रेसीको कल्चर छ, त्यो कल्चरले स्टेबिलिटी दियो। नेपालमा मल्टिपार्टीको कल्चर छैन। किन कल्चर छैन भन्दाखेरि तपाईँलाई म एउटा कुरो भन्छु, सिद्धान्तको कुरो गर्छु यहाँ पनि, अब साथीहरूलाई मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। सोसलिस्टहरू चाहिँ अत्यन्तै स्वार्थी मानिस हुन्।
समाजवादीहरू
एक्ज्याक्टली यही कुरो जनताले बुझिदिनुपर्छ।
समाजवादी सिद्धान्त बोक्नेहरू चाहिँ सेल्फिस पिपुल हुन्।
पुँजीवादीहरू चाहिँ सेवक हुनु उसो भए कसरी?
एकदमै। किन भन्दा तपाईँलाई उत्पादन, औषधि उत्पादन कसले गर्छ? पुँजीले गर्छ नि। अनि उत्पादित भएको औषधिले लाभ कसलाई पुग्छ? जनतालाई, हो कि होइन? तपाईँ हामी जुन अब सिटामोल थिएन, 200 वर्ष 300 वर्ष अगाडिसम्म सिटामोल थिएन। सिटामोल नहुँदाखेरिको, पेन किलर नहुँदाखेरिको जिन्दगीको कल्पना गर्नुहोस् त, कस्तो थियो होला त्यतिखेरको लाइफ। त्यो कसले उत्पादन गर्यो? तपाईँ हामीसँग आज टेलिभिजन छ, यो कसले उत्पादन गरे हो? पुँजीवादले उत्पादन गरे होला नि, होइन? यो टेक्नोलोजी। अनि यो सेवा भयो कि के भयो त? सेवा होइन। त्यसैले सेवा गर्ने भनेको पुँजीवादले हो। या ठ्याक्क
राष्ट्रिय पुँजी भयो भने चाहिँ यो हुन्छ होला नि।
राष्ट्रिय र अन्तर्राष्ट्रिय भन्ने प्रश्नै छैन, अहिले ग्लोबल कन्टेक्स्ट हो। संसारका मान्छे एनसेल
समाजवादीहरूले, कम्युनिस्टहरूले व्याख्या गर्छन् नि दलाल पुँजीवाद। अघि तपाईँले भने जस्तै एक ठाउँमा थुप्रिने, आम मानिसहरूको पहुँचै नहुने त्यसमा। तर यसलाई राष्ट्रिय पुँजी बनाइयो भने चाहिँ राज्यले वितरण गर्यो भने अनि त्यो आम जनता कहाँ पुग्ला।
हो, त्यो चाहिँ क्रोनी सोसियलिजम हो यो हो।
समाजवाद भनेको एउटा चरित्र त यही होला नि।
यही एउटा उल्टो भाष्य हामीले सिक्यौँ, क्रोनी सोसियलिजम जसलाई भन्छौँ हामी। सोसलिस्टहरूको इकोनोमीमा, सोसलिस्ट इकोनोमीमा चाहिँ अर्थतन्त्र, सोसलिस्ट अर्थतन्त्रमा चाहिँ तपाईँको ह्यान्डफुल मान्छे, उनका कार्यकर्ता, उनका सपोर्टर, पार्टीका सपोर्टरहरूले बेनिफिट लिन्छन्। त्यो सबै न्यायिक हुन्छ। हामीले अन्याय देखा त हो,
नेपालमा उसो भए सबै समाजवादी भएर बिग्रिया हो।
एक्ज्याक्टली
अहिले नसमाजवादी त को छ र?
हो, कोही छैन नि।
गैर समाजवादी कोही छैन नेपालमा। राजनीतिक दल छ?
हो, चिन्तन, हाम्रो चिन्तन प्रणाली नै गलत छ।
छैन।
हाम्रो समस्या त्यहाँनिर हो। नेपालमा तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। एनसेल आएपछि नेपाल टेलिकमले तपाईँको 50,000मा बेचेको ल्यान्डलाइन अहिले 700मा दिन्छ। कम्पिटेटिभ मार्केट भयो नि त, होइन? तर समाजवादी साथीहरूले के गरे? एनसेलको धुवाधार, त्यसलाई त्यो एनसेल कसरी टिक्या छ यहाँ? मैले कुनै एनसेलको प्रवक्ता म होइन, तर प्राइभेट बिजनेसले जनतालाई सेवा दिन्छ भन्ने माइन्डसेट हो मेरो। होटल खुल्छ मान्छेको, होटल किन खुल्छ? उसले नाफा त खान्छ, तर त्यहाँ होटलमा तपाईँ हामी बस्छौँ, चिया खान्छौँ, खाजा खान्छौँ, मिठो मिठो परिकार, संसारभरिको फुड काठमाडौँमा पाइन्छ अहिले। अनि त्यो पुँजीवादी हो, लगानी गरिरहेछ त्यसले हो। त्यो मान्छे जो देशको लागि सबभन्दा बेसी चाहिने हो, यो उद्योग खोलेर एभिन्युज टेलिभिजन कसैले खोलिदिनु भयो र आज 100 जनाभन्दा बेसीले काम पाउनु भएको छ। यसले रेभिन्यू पनि जेनेरेट गरेको छ, यसले इन्फर्मेसन डेसिमिनेट पनि गरेको छ। अनि यो चाहिँ पुँजीवादी भयो भनेर कराएर हुन्छ र? हामीले त्यसलाई प्रमोट गर्नुपर्छ। र भन्नुपर्ने चाहिँ के हो भने, जो मान्छे अर्कालाई रोजगारी दिन सक्ने हैसियत राख्छ, जसले राज्यलाई कर तिर्छ, जसले रोजगारी सिर्जना गर्छ, त्यो मान्छे समाजको सबभन्दा उत्तम मानिस हो। मैले भने होइन, यो आदरणीय प्लेटोले भन्नुभएको।
ए, यसलाई फेरि दोहोऱ्याइदिनुहोस् त, यसलाई फेरि दोहोऱ्याइदिनुहोस् त।
त्यो मान्छे राज्यको सबभन्दा उत्तम मानिस हो जसले रेभिन्यू जेनेरेट गर्छ, राज्यलाई कर तिर्छ र सयौं मान्छेलाई रोजगारी सिर्जना गर्छ। उसले वस्तु तथा सेवा उत्पादन गरेर जनतालाई सुविधा दिन्छ। त्यो मान्छे राज्यको सबभन्दा मित्र हो, त्यसलाई राज्यले प्रोटेक्सन गर्नुपर्छ उभेट उतिखेर, होइन?
यो प्लेटोले भन्नुभएको उभेले होइन।
त्यसैले युरोपियनहरू कता गए त? ए, उत्पादन गर्नुपर्ने रहेछ, राम्रो मान्छे हुन त उत्पादन पो गर्नुपर्ने रहेछ त, राम्रो मान्छे हुन त जनतालाई सेवा पो गर्नुपर्ने रहेछ त भनेर उनीहरू के गरे? बढीभन्दा बढी मानिसलाई सेवा गर्न गए। आज एलन मस्क धनी हुनुहुन्छ, होइन? लुटेर धनी भएको हो र? के गर्नुभयो उहाँले? हुँदा हुँदै अब स्पेसमा पनि मान्छे पठाउँछु भन्न थाल्नुभयो, होइन? सेवा, टेस्ला जस्तो राम्रो कम्पनीको विकास गर्नुभएको छ, इनोभेसन छ त्यसमा। किन? उनीहरूको माइन्डसेटले के भन्यो? बढीभन्दा बढी मानिसलाई more you serve the people, more you will be benefited. तपाईँ पिपुललाई धेरैभन्दा धेरैलाई सर्भ गर्नुहोस्, धेरैभन्दा धेरै ह्याप्पिनेस दिनुहोस्, तपाईँको ह्याप्पिनेस कन्ज्युमरले पुरा गरिदिन्छ, उसैले पुरा गरिदिन्छ भन्ने माइन्डसेटले उनीहरूले विकास गरे।
राजनीति यी कुराहरूमा जोडिन्छ।
असाध्यै जोडिन्छ। नेपालको राजनीति किन अस्थिर भयो? यति अस्थिर नेपालको राजनीति किन भयो भन्दाखेरि व्यवस्था चाहिँ, व्यवस्थाको फेन्सिङ भन्छौँ नि हामी, पोलिटिकल सिस्टमको फेन्सिङ तारबार जुन हुन्छ त्यो चाहिँ इकोनोमी हो, त्यो चाहिँ अर्थतन्त्र हो।
अघि यहाँले भन्नुभयो नि नेपाली समाजै विद्रोही छ, अझ सृजनात्मक विद्रोही भन्दा पनि ध्वंसात्मक विद्रोही होइन? तर कङ्ग्रेसमा मात्रै देखियो यस्तो विद्रोह, एमालेमा किन देखिएन, माओवादीमा किन देखिएन, अरू दलहरूमा किन देखिएन? के कारण के हो यसको?
कङ्ग्रेस र अरू पार्टीमा फरक के छ भने कङ्ग्रेस चाहिँ इन्ट्रेस्ट ग्रुपहरूको फेडरेसन हो, त्यहाँ नीति होइन, त्यहाँ स्वार्थ प्रधान हुन्छ। स्वार्थको निम्ति मान्छे त्यहाँ फाइट गर्छन्, त्यो फाइट गर्ने सुविधा कङ्ग्रेसले दिन्छ स्वार्थको निम्ति। अरू पार्टीहरूमा मार्क्सवादीहरू कोही होलान्, कोही अब बीपी अरू अरू विभिन्न जुन पार्टीहरू छन् ती पार्टीहरू चाहिँ तपाईँको मूल रूपमा एउटा रिङ लिडरको वरिपरि चल्ने पार्टीहरू छन्। रिङ लिडर भन्छौँ हामी, जस्तै एउटा स्क्वाड हुन्छ नि, ग्याङ हुन्छ, हो त्यो ग्याङको नेताले जे भन्यो त्यो ग्याङको मेम्बरहरूले मान्छन् नि। हो केपीजी पनि रिङ लिडर हो, उहाँले भनेकै मान्नुपर्छ अरूले। प्रचण्डजी अर्को रिङ लिडर हो, उहाँले भनेको मान्नुपर्छ अरूले, नत्र भने त्यहाँ उनको अस्तित्व हुँदैन, त्यो मान्छेको अस्तित्व हुँदैन। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट पार्टी बलिया किन भए त भन्दाखेरि यदि नेतालाई मानेन भने उसले गाउँ गाउँमा त ग्यास पाउन पनि कि काङ्ग्रेस कि एमाले कि माओवादी हुनुपर्छ। प्राविको शिक्षक हुनलाई काङ्ग्रेस एमाले माओवादी नभइकन प्राविको शिक्षक हुन पाउँदैन मान्छेले। तपाईँ व्यापार व्यवसाय गर्न खोज्नुहोस्, काङ्ग्रेस एमाले माओवादी नभइकन व्यापार व्यवसाय हुँदैन। तपाईँले प्रत्येक ठाउँमा एउटा कुनै सुविधा लिनलाई, राज्यबाट प्राप्त हुने कुनै सुविधा लिनलाई तपाईँ जानुहोस्, त्यहाँ एउटा पार्टीले सिफारिस नगरिकन, एउटा पार्टीको झोला नबोकिकन तपाईँले केही पनि पाउनुहुन्न। त्यसैले केही न केही प्राप्त गर्नको लागि तपाईँले प्रमोसन चाहियो, सरकारी कर्मचारी हुनुभयो प्रमोसन चाहियो, कहाँ जानुहुन्छ तपाईँ? कि काङ्ग्रेसको छातामुनि जानु पर्यो, कि एमालेको छातामुनि, कि त माओवादी। यो तिनवटा नभइकन कर्मचारीमा कुनै कर्मचारीको अस्तित्व रहँदैन, नत्र भने हुम्ला जुम्लामा सरुवा गरिदिन्छ साथीहरूले। कर्मचारीमा जानु पर्यो। सेना, पुलिस, प्रत्येक ठाउँमा तपाईँ एउटाको झोला नबोकिकन तपाईँ हाकिम हुनै पाउनुहुन्न, तपाईँको प्रमोसन हुँदैन, नत्र भने कोही भएन तपाईँलाई फालिदिन्छन् एकातिर। त्यसैले प्रत्येक ठाउँमा सोसलिस्टहरूले के गरे भने इन्टोक्सिकेट विष फालिदिए। आज सबै त्यो विषमा लट्ठ छन् र भन्छन् के भने सबै कुरो राज्यले गर्नुपर्छ। भयो त राज्यले गर्न सक्छ, पिपुलले गर्ने हो। सार्वभौम जनता भन्ने, तर सबै कुरो राज्यले गरेपछि जनता सार्वभौम भए त? सार्वभौम जनताले पो गर्न पाउनु पर्थ्यो त। ठेक्कापट्टा
अनि राज्यले चाहिँ के गर्ने?
राज्यले गर्नुपर्ने तिनवटा कामहरू हुन्। एउटा इन्फ्रास्ट्रक्चर, जहाँ प्राइभेट सेक्टर आउँदैन, त्यो इन्फ्रास्ट्रक्चरमा राज्यले लगानी गर्नुपर्छ। जस्तै इरिगेसनमा प्राइभेट सेक्टर आउँदैन, इरिगेसनमा जानुपर्छ। ट्रान्समिसन लाइन प्राइभेट सेक्टर आउँदैन, सरकारले ट्रान्समिसन लाइन बनाइदिनुपर्छ। हाइड्रो इलेक्ट्रिसिटी त प्राइभेटले निकाल्न सक्छ, त्यो इजी छ। जुन जुन कुरो सरकारले मात्रै गर्न सक्छ त्यो कुरो सरकारले गर्ने हो, त्यहाँ जनताको ट्याक्स प्रयोग गर्ने हो। जस्तै इरिगेसन चाहिँ सिँचाइका कुलाहरू सरकारले बनाउनु पर्थ्यो, त्यो त बनाएको छैन। ट्रान्समिसन लाइन सरकारले बनाउनु पर्थ्यो, त्यहाँ त हात हाल्दैन। काठमाडौँमा सादा बस चलाएर बस्छ, टेलिभिजन चलाएर बस्छ, त्यो चलाउनु पर्छ र यो पनि त टेलिभिजन चलेकै छ नि, त्यहाँ पैसा खनाउँछ। गोर्खापत्र चलाएर बस्छ सरकार, हवाईजहाज प्लेन चलाएर बस्छ सरकार। प्रत्येक वर्ष प्लेन चलाउँदाखेरि 6 अर्बभन्दा बेसी नोक्सान हुन्छ नेपाल सरकारले चलाएको प्लेनमा। तर प्राइभेटले प्लेन चलाउँदाखेरि दुईटा जहाजबाट सुरु भएका, नाम त लिन्न, प्राइभेट जेट विमान कम्पनीहरू आज 10वटा 15वटा नेसनल इन्टरनेसनल फ्लाइट चलाउन सक्छन्, तर सरकारले चलाएको प्लेन तपाईँ 6 अर्ब 7 अर्ब घाटामा चल्छ, त्यो चलाएर बस्छ सरकार।
त्यो त लुटतन्त्र मचिएर होला नि।
एक्ज्याक्टली। त्यसैले हामीले के भन्यौँ भने सरकारले व्यवसाय नगर, सरकार तिमी व्यवसाय व्यवसायीले गर्ने हो, त्यो जनताले गर्छ। प्राइभेट स्कुल, बोर्डिङ स्कुल जसले नि खोलिदिन्छ नि, एउटा घर भाडामा लिन्छ, 10वटा 10-20 जना मान्छेलाई कर्मचारी राख्छ।
अब हामी अन्त्यमा छौँ।
त्यसैले म यसलाई सकिहाल्छु। त्यसैले नेपालको सरकार आजसम्म, मैले गगन विश्वहरूप्रतिको मेरो कटाक्ष के छ भने तिम्रो नीतिमा परिवर्तन देखिएन है भन्ने कारण त्यो हो। हामीले नीतिमा परिवर्तन खोज्नु पर्थ्यो होइन। शेरबहादुरजी हटेर गगनजी आउँदाखेरि ड्रास्टिक चेन्ज, पाराडाइम सिफ्ट जो एक्सपेक्टेसन छ हाम्रो नीतिमा, त्यो प्याराडाइम सिफ्ट भएन। त्यसको निम्ति अहिलेसम्म राज्यले र पार्टीहरूले जे जे गर्दै आए त्यो कुरो उल्टो दिशातिर छ, त्यसलाई सुल्टो पार्नुपर्छ।
अब अन्त्यमा, हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनु होला, फागुन 21 को चुनाव अहिले जे स्थिति देखिएको छ, पुराना राजनीतिक दलहरूको जे स्थिति छ, नयाँ दलहरू जसरी आएका छन्, तपाईँले पनि खोल्नु भएको छ नयाँ पार्टी, तपाईँ त निर्वाचनमा भाग लिँदै हुनुहुन्न क्यारे, होइन?
हो, हामी लिँदैनौँ।
पार्टी चाहिँ किन खोल्नु भएको छ?
होइन, यसो हामीले त जनतालाई एजुकेट गर्न खोज्या हो।
खैर, यो म मूल प्रश्नमा आएँ। अब यी राजनीतिक दलहरूको अहिलेको अवस्थिति जे देखिएको छ, यो अवस्थितिबाट चुनावमा गएर अब अर्को 5 वर्षको त्यो ठुलो मैदानमा छिर्दाखेरि के हुने देख्नुहुन्छ? यो यस्तै हुन्छ कि अलिकति केही परिवर्तन हुन्छ कि अघि तपाईँले अपेक्षा गरेका र व्याख्या गरेका कुराहरू केही झिनो मात्र भए पनि त्यहाँ भेटिन्छ कि अथवा यी केही पनि भेटिँदैन कि, के देख्नुहुन्छ?
यो भेटिने सम्भावना छैन। जनताका एसपिरेसन्सहरू, ड्रिम छ मान्छेको, एउटा घर होस् राम्रो, एउटा राम्रो परिवार होस्, मेरा बाआमाको उपचार होस्, मेरो बच्चाको गुड एजुकेसन होस्, बेला मौकामा देश विदेश घुम्न पाइयोस्, एउटा सुन्दर हाँसी खुसी परिवार होस् भन्ने जुन नेपाली जनताको सपना छ, यो सपना काङ्ग्रेस र कम्युनिस्ट पार्टीले पुरा गर्न सक्दैनन्।
नयाँले
नयाँ भन्ने को छ र?
छन् नि रवि, बालेन, हर्क, कुलमान,
अनि एउटा गलत मान्छेबाट तपाईँ सही एक्सपेक्ट गर्नुहुन्छ र सही कुरो आउँछ र? जसको जिन्दगी नै ठगीमा बितेको छ, जो कर्मचारी भएर जिन्दगी बितायो, अघि पछि प्रफिटको लागि प्रमोसनको निम्ति विभिन्न पार्टी चाहार्यो, नेताका घर घरमा दौडेर एउटा पद लियो,
देश उज्यालो बनायो भन्ने पनि छ नि त जनतालाई त।
त्यो बिजुली नभइदिएको भए उज्यालो हुन्थ्यो र?
कसैले त गर्नु पर्यो फेरि, बिजुली आफै उज्यालो त हुँदैन होला।
हो, होइन होइन, त्यस्तो होइन। बिजुली भन्ने चिज चाहिँ कस्तो हो भने त्यो स्टोर गर्न तपाईँ सक्नुहुन्न। सक्ने भएदेखि साथीहरूले स्टोर गर्थे, त्यो स्टोर गर्न नमिल्ने भएको होइन, त्यो दिनै पर्थ्यो, दिनै पर्थ्यो, दिइयो।
अनि उसो भए तपाईँलाई पुरानाको पनि विश्वास छैन, नयाँको पनि विश्वास छैन, एउटा दलमा विद्रोह गरेकाहरूप्रति पनि विश्वास छैन भने अब हुन्छ के त?
नयाँ र पुरानो भन्ने
कहाँ जाने हामी नेपाली?
होइन हो, मेरो प्रश्नै यही हो। अहिले पनि नेपाल गलत कोर्समा छ। हामीले सच्याउनको लागि हामीले असाध्यै मेहनत गर्नुपर्छ। तपाईँलाई चुनावको कुरो चाहिँ म के भन्छु भने नेपाली जनतालाई अहिले चुनाव चाहिएको होइन, प्रशासनलाई चाहिएको हो चुनाव, निर्वाचन आयोगलाई चुनाव चाहिएको छ।
किन
किनभने नाफा हुन्छ, सिम्पली कुरो सकियो त।
सबतिर नाफा चल्या छ,
एकदमै 9 अर्ब चान्चुन निर्वाचनमा यतापट्टि निर्वाचन आयोगले खर्च गर्छ। त्यसबाट अहिले निर्वाचन आयुक्तहरू र त्यहाँ बस्ने साथीहरूले यसो ब्याङ्कमा केही डिपोजिट गर्न पाउँछन्, एक दुईटा घर थप्न पाउँछन्, उनले भत्ता सत्ता होइन। अनि किनकि सेतो कागजमा बिल लेख्ने हो, त्यसको अडिट गर्नु पर्दैन, त्यसको फाइनेन्सियल अडिट हुँदैन,
सम्पत्ति शुद्धिकरण पनि लाग्दैन, यहाँ
कहीँ केही लाग्दैन। निर्वाचन आयोगले गरेको खर्चमा कहीँ पनि अख्तियार पस्नै पाउँदैन होइन।
अख्तियार पनि लाग्दैन।
त्यसैले नेपाली जनतालाई निर्वाचन चाहिएको होइन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेपाल लिबरल पार्टीका अध्यक्ष डाक्टर गोपीलाल न्यौपाने। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।